सम्बन्धमा चिन्ता व्यक्त गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सरकारले आफ्नो बलबुतामा कोसिस गरिरहेको छ ठाउँ ठाउँमा, फेरि होल्डिङ सेन्टरहरू ठाउँ ठाउँमा खोलिरहेको छ बोर्डर एरियामा। र अहिले नयाँ भेरिएन्ट जो आएको छ त्यो छिटो फैलिने ओमिक्रोन नामको भेरिएन्ट आएको छ। त्यसको सम्बन्धमा चाहिँ नि नेपालमा चाहिँ संसारभरि नै एउटा किसिमले चाहिँ नि यस्तो बढी बढेको छ कि चाहिँ नि त्यसलाई कन्ट्रोल गर्न सकिराखेका छैन। त्यसमा चाहिँ नि हामी नेपालमा चाहिँ नि हामीले बोर्डर एरियामा, एयरपोर्टमा सबै ठाउँमा चाहिँ नि यो PCR test गराउनेदेखि लिएर सबै कुरा गराएर चाहिँ नि हामी यसलाई रोक्ने प्रयासमा लागेका छौँ। हामी चाहिँ नि तपाईँ पार्टीको कन्सर्नलाई मैले बुझेको छु। हाम्रो सबै देशको राष्ट्रिय कन्सर्न हो यो, राष्ट्रिय चिन्ता हो यो। कोभिडलाई मुक्ति दिनुपर्छ नेपालले। त्यस कारण चाहिँ हाम्रो देशको समस्या पनि छ, तपाईँलाई थाहा छ, ओपन बोर्डर छ, हवाई जहाजहरू आउने यात्रीहरू छन्, जाने रोक्ने कुरा छैन। त्यसैले चाहिँ नि केही लिमिटेसनका बावजुद पनि हामीले नेपालको अहिलेको सरकारले रोकथामको धेरै रोकथामको व्यवस्था गरिरहेको छ, गर्न खोजेको छ। धेरै ठाउँमा बुस्टर डोज लगाइसकेपछि पनि हुन लाग्दैछ। यो अर्को समस्या के आएछ भने तेस्रो डोज लगाइसकेपछि पनि यो चाहिँ नि यो भेरिएन्ट चाहिँ नि अट्याक हुँदो त्यस कारण चाहिँ नि बुस्टर डोजले मात्रै हुन्छ भन्ने कुरा पनि त्यस कारण चाहिँ यसको लागि चाहिँ नि अब यो PCR test, antigen test लगायतका कुराहरू गराएर चाहिँ नि सबैको गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ नि हामीले फेरि चाहिँ नि देशव्यापी रूपमा नै एउटा यो टेस्ट गराउनेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। यसमा हामी अवश्य नै छिटै अब क्याबिनेट डिसिजन गरेर हामी लाग्छौँ। धन्यवाद तपाईँहरूले आफ्नो चिन्ता व्यक्त गर्नुभएकोमा। हाम्रो सरकार पनि उत्तिकै चिन्तित छ, त्यसलाई तपाईँलाई धन्यवाद छ। यसमा राष्ट्र नै एक हुनुपर्छ यस्तो कुरामा। तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै यसको लागि एक भएर चाहिँ हामीले यो चुनौती आएको छ, भेरिएन्ट यो कोभिडको नयाँ चुनौती आएको छ, यो नयाँ भेरिएन्ट ओमिक्रोनको, यसको मुकाबला सबै लागेर गर्नु। तर यसको लागि अर्को महत्त्वपूर्ण कुरालाई के लाग्छ भने अवेरनेस कार्यक्रमै चाहिँ यो अलिकति जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामी चाहिँ यो यसको लागि चाहिँ नि अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने छ। यो चाहिँ त्यसको लागि हामी सबै पार्टीहरू, सबै पार्टीहरूले चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि यसको रोकथामको लागि यो चाहिँ नि प्रयास गर्नुपर्छ, जनतालाई सम्झाउनु बुझाउनुपर्छ। ठिक छ, विपक्षी पार्टी हिसाबले सरकारलाई त विरोध गर्ने कुरा मैले बुझ्दछु, तर साथसाथै यो त सबैको समस्या हो यो त अहिले त। त्यस कारण चाहिँ यसलाई पनि सबै ध्यान दिउँ भन्ने लाग्छ मलाई। धन्यवाद।